हेलो नमस्कार, स्वागत छ कुलुङ भ्लग्स। हजुरहरूसँग म फेरि आएको छु। म हिँडेकै बोयफ्रेन्ड भेट्न। मेरो बोयफ्रेन्ड कस्तो रहेछ आज म पब्लिक गर्दैछु है साथीहरू। हेर्नुहोस् यहाँ कोसेली बोयफ्रेन्डलाई जस्तो लाग्यो। ल अब बाटोमा हजुरहरूले एक्लै छु, भेटमा त्यो बोयफ्रेन्डसँग मलाई साथ दिनुहुन्छ होला नि त है। हेर्नुहोस्, एक रात एक दिन पानी आयो, त्यसैपछि उक्रेको दिन हेर्नु न, टिलिक्कै परेको छ, टिलिक्कै परेको छ। कता पो हो मेरो बोयफ्रेन्डको घर पनि, घर कहाँ हो साथीहरू भनिदिनु पर्यो क्या तपाईँहरूले। मेरो के काटो कसको घर, काटोको घर, बाटै बाटो जाँदैछु तपाईँहरूसँग। काटोको घर चाहिँ देखाइदिनु पर्यो है, काटोको घर। यो काटोलाई लाग्दै क्या, काटोलाई। ए काटो कता हो बाटो, काटो हेर्नुहोस् है लु, काटो कता हो बाटो, कहाँ छौ काटो, आउँदैछ है तिम्रो सातो, उनकै नजिक जाऊ उनीसँग माया लाऊ है। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ। खुसी भएको अरे क्या। उनकै नजिक जाऊ उनीसँग माया लाऊ। साथीहरू अघि त्यहाँ तल गीत बजिरहेको थियो अनि मैले अफ गरेको थिएँ मेरो क्यामेरा, गफ गर्दै जाउँ दुःख सुखको कुरा मनमा लिएर नबसाउँ, छिनछिनमै ढुकुर हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ। ल्यास्सै पारेर है के हो त्यो, कस्तो मसिनो सुन्तला पो रहेछ हौ। बाटै बाटो हिँडेको बोयफ्रेन्डको सातो उन्दै बुनेको। तिमीलाई रोजी मुटु झिकेर सुम्पिदिए, कहीँ नभएको गीत गाउने बोरा जस्तो स्वर लिएर फेदमा टुप्पी बनाएर गाउँदैछ है कुलुङ्नीले। साथीहरू कहाँ कहाँ हुनुहुन्छ हौ, कस्तो छ मौसम? यहाँ चाहिँ यस्तो छ मौसम। हजुरहरूकोतिर चिसो बढ्दैछ कि बढ्दै छैन? यहाँ चाहिँ चिसो बढेको हो, घाम लागे पनि चिसो चिसै छ। मेरो पहिरनले चिन्नुभयो होला है साथीहरू, जाडो छ कि गर्मी छ भनेर। यो बाटोको दृश्यहरू हजुरहरूले देखाउँदै म हिँडेको है बुढो फ्यानलाई भेट्न। के के भन्छ पो हो केटा अरे, इङ्ग्लिस आउँदैन, ठुठे इङ्ग्लिस भए पनि हाँकिदिने हो, हानिदिने हो ढ्यामकी ड्याम। हल्का कम्मर भाँचेको तिम्रो लर्के जोबन कहिलेको लागि साँचेको। भुकुर उरी हो है साथीहरू, हेर्नु है के के जातिहरू हो त्यतातिर। जे भए पनि युट्युब छ साथी, एक्लै हिँड्दा पनि गफ गर्ने साथी, जस खुसी लाग्छ। सञ्जालमा रम्न पाइएको छ एक्लै भए पनि। मनको कुरा, खुसीको कुरा, दुःखको कुरा यसरी बाटोमा एक्लै हिँड्दा पनि बरबराउँदै हिँड्नु, यस बाटो पार गरेको पनि थाहा हुँदैन, एक्लै भएको जस्तो पनि महसुस हुँदैन साथीहरू है। अनि परदेशको ठाउँमा सधैँभरि साथी र सँगै हिँड्न कहाँ पाउनु, नामै परदेशी, परको देश, घरको देश भए पो सबैजना परिवार हुन्छ र सबै वरिपरि आफ्नै नै आफ्नै हुन्छ र साथीसँगै हिँड्न पाइन्छ। कि कहाँ हो मेरो काटोको घर त निकै टाढो पर छ हौ। ल है साथीहरू, बोल्दा बोल्दा मेरो मुख पनि दुखेको जस्तो लाग्यो हौ। मेरो बोयफ्रेन्ड भेट्छु र मात्रै हजुरहरूसँग गफ गर्छु है त। हजुरहरू पर्खाइमा बस्नु है त, मलाई छोडेर नजानु है त। साथीहरू, मेरो बोयफ्रेन्ड त काम पो गरिरहेछ, बिजी छ, कपालमा कलर चाहिँ लगाइदियो है। अनि म फर्केको, त्यही पनि काममा व्यस्त, कराई माग्दै एकछिन कराउँदै हुन्छ बोजूहरूले, अनि कलर लगाइदियो। अनि म अब यता कन्डिसन सिद्धेको छ, किन्दै किन्दै जाने बजारतिर। के गर्नु परदेशमा कहाँ सोचे जस्तो हुन्छ र है। कतिखेर गाडी आएको, कन्डिसन सिद्धेको छ, पैसा पनि थिएन। ए मेरो बोयफ्रेन्डले दिएको कि पैसा, कन्डिसनर किनेर लानु छ साथीहरू। कति बज्यो हो, 4-5 बज्न लाग्यो। अब घर जाने हो, भिडियो एडिट गर्ने हो, मोबाइलमा लाउने हो, फेसबुकमा लाउने हो, बस्ने हो। के गर्नु, एकछिन गफ गर्नु पाइँदैन साथीहरू। मेरो साथीकोमा गएको थिएँ। दामी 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 साथीहरू है। हस् त साथीहरू है, एउटा यसो हाँसी मजाक मात्रै हो जिन्दगीमा। बुढा र रोजियो, बुढा पनि त्यस्तै उस्तै हो। बोयफ्रेन्ड भनेको के हो, बोयफ्रेन्ड भनेको को हो भन्ने कुरा नै अहिलेसम्म वास्ता र थाहा पनि छैन। कसैले माया गरियो, मायाको बदला किन घृणा पाइयो। विदेशमा भए पनि आफ्नो सत्यमा बसिएको छ, जस्तो थियो हिजो त्यस्तै नै आफ्नो दुःख लिएर हिँडेको छ। एउटा मजाक साथीहरू है।
त्यो बाटोमा गफ गर्दै गर्दै कन्डिसनर किनेर जानु पऱ्यो भन्ने मेरो पैसा साथीलाई 10 रुपियाँ मागेर हिँडेको, कन्डिसनर सिद्धेको रहेछ, पैसा पनि सुक्को सकियो। अलिअलि फर्काएर ल्याउँदै गरेको ब्याग चुटी गएर बाटोमा ब्याग किने, त्यो बस स्ट्यान्डमा झरेर सुक्को छैन बिचरा साथीले 10 रुपियाँ दिएर पठाएको छ। अब यो बाटोमा म हेर्नु न यो गाडीको बाटो है, साइप्रसको बाटोहरू। कन्डिसनर किन्छु अनि घरतिर जान्छु साथीहरू। हस् त है, यति नै है आजको भिडियो, अलिकति लामै हुन्छ जस्तो छ। यति भन्दै हजुरहरूले हेरिदिनु भयो धन्यवाद भन्दै बिदा हुन चाहे। फेरि भेटौँला कुलुङ ब्लग्समा है त। Bye bye.